Quantitative Research Method in Sociology, SO 572, question number second, chapter 3 को है। Describe the principles of good question writing न्युम्यानका अनुसार। What are the 10 things to avoid when writing research survey questions, हैन? न्युम्यानकै अनुसार भने यसलाई नेपालीमा के भन्छ भन्दाखेरि असल प्रश्न लेखन प्रक्रियाका सिद्धान्त व्याख्या गर्नुहोस् र पुछारमा छ न्युम्यान भनेर लेखेको छ। सर्वेक्षण प्रश्न लेख्दा निषेध गर्नुपर्ने 10वटा कुरा के के छन्, त्यही पुछारमा न्युम्यानै छ। यो पनि धेरैचोटि आइरहेको क्वेसन रहेछ। यसको बारेमा भनौँ है त। स्पष्ट, त्यसपछि कन्फ्युज नहुनेवाला सही क्वेसन्सहरू बनाउने र त्यही क्वेसन्सहरू चाहिँ सोध्ने पाटो एकदमै इम्पोर्टेन्ट पाटो हो एउटा गुड एउटा क्वेसनायरको, होइन? Clear, unambiguous, precise and accurate questions are the most essential and part for a good questionnaire भने, होइन? यसको चाहिँ क्वालिटी र अनि त्यसपछि इफेक्टिभनेस चाहिँ हुनुपर्छ क्वेसनायरको। अब डाटा कलेक्सन गर्न जाने, मैले क्वेसन सोधेर क्वेसनायरहरू दिएर चाहिँ डाटा कलेक्सन गर्छु भनेर लागि पर्ने, तर त्यो क्वेसन्सहरू अब ताइन तुइको छेउ न टुप्पोको छन्, कुनै अब गलत अर्थ आउने छन्, कुनै डबल भएका छन् क्वेसन, कुनै चाहिँ क्वेसन मान्छेहरूले बुझ्नै नसक्नेवाला क्वेसन छन्, कुनै फेरि टपिकदेखि जो बाहिर गएर आउनेवाला क्वेसन्सहरू हुन्छ नि, त्यस्तो क्वेसन्सहरूलाई अभोइड गर्नु पर्यो। र यसमा चाहिँ 10वटा कुरा के के छ त भनेर न्युम्यानले दिनुभयो है। न्युम्यानले चाहिँ, डब्लु लरेन्स न्युम्यानले 2006मा आफ्नो एस्सेमा चाहिँ यो यिनी कुराहरू लेख्नुभएको थियो र फलोइङ 10 प्रिन्सिपल, 10वटा सिद्धान्तहरू यस प्रकार छन्। फर्स्टमा avoid jargon, slang and abbreviation भनेर छ। अब नेपालीमा कसरी भन्ने त? शब्दजाल, अपरिष्कृत भाषा र संक्षिप्त शब्दहरूलाई चाहिँ निषेध गर्ने अरे के। जस्तै शब्दजाल, अप्राविधिक शब्दहरूलाई चाहिँ युज नगर्ने। जस्तै कुनै कुनै शब्दहरू, एउटा शब्दले अर्को शब्द पनि, शब्दको त अर्थ दिन सक्छ नि त, एउटा शब्दले अर्कै अर्थ दिन सक्छ। या कहिलेकाहीँ चाहिँ अब छोटकरीमा, अब जस्तै अब गाउँमा कसैले रामप्रसाद भनेर उसलाई बोलाइराख्यो, अब हामीले उसलाई चिन्यो भने ए रामे भनेर रामप्रसादलाई रामे भनिदिने चाहिँ भएन, त्यसको त अब अर्थ छुट्टै हुने भयो। त्यस्तै त्यस्तै अरू धेरै त्यस्तो शब्दहरू चाहिँ हामीले युज नगर्ने भनेको छ। जस्तै एनएटिओ, एनएटिओको फुल फर्म चाहिँ नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्ने रहेछ। तर कुनै कुनै मान्छेले अब त्यो एनएटिओको अर्थ बुझ्न पनि सके, नबुझ्न पनि सके या अर्कै मिनिङ हो भनेर पनि युज गर्न सके। त्यही भएर चाहिँ त्यस्तो शब्दजालहरू युज गर्न भएन भनेर एउटा छ। अनि दोस्रोमा छ avoid ambiguity, confusion and vagueness भनेको, एम्बिग्विटी भनेको अस्पष्टता, होइन? अनि त्यसपछि पुरै अमूर्त रूपको छुट्टै के, यो संसारभन्दा नि बाहिर, टपिकभन्दा नि बाहिर जानेवाला फरक किसिमको वर्ड पनि हुन भएन, कन्फ्युजन क्रिएट गर्ने पनि हुन भएन क्वेसन्सहरू भनेको छन् कि। अब त्यो रिसर्चरले चाहिँ सही एन्सर दिन न सक्दैन त्यस्तो कन्फ्युजन भयो भने। जस्तै तपाईँको आम्दानी के हो भनेर सोद्धा चाहिँ अब मासिक आम्दानी हो कि साप्ताहिक आम्दानी हो कि वार्षिक आम्दानी हो, के हो त भनेर त्यसरी चाहिँ झुक्किन सक्छ भनेर सोधेको छ है। यसलाई चाहिँ नेपालीमा भन्दाखेरि अस्पष्टता, अनिश्चितता र उल्झनात्मक उल्झनता बढाउने शब्दहरूलाई चाहिँ प्रतिबन्ध गर्ने, निषेध गर्नुपर्छ भन्ने छ। अर्को छ avoid emotional language and prestige bias। Avoid emotional language and prestige बायसलाई चाहिँ संवेगात्मक भाषा र प्रतिष्ठा पक्षपात निषेध गर्ने भनेर अब भनेको छ के। अब जस्तै सर्वे प्रश्नहरू तयार गर्दा भावनात्मक शब्दावली र प्रतिष्ठा पूर्वाग्रहबाट बच्नुपर्छ भनेर भन्छ अरे के। भावनात्मक शब्दहरूले उत्तरदाताहरूको प्रतिक्रियालाई प्रभावित पार्न सक्छ, इन्फ्लुएन्स गर्न सक्छ यो इमोसनल ल्याङ्ग्वेजले चाहिँ। अनि जस्तै अब इक्जाम्पल के भन्दाखेरि हामीले आतङ्ककारीहरूलाई कसरी नियन्त्रण गर्ने भनेर सोध्न भन्दा पनि अब यसलाई यो इमोसनल शब्दलाई, इमोसनल ल्याङ्ग्वेजलाई हटाएर अब निष्पक्ष रूपमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले हिंसात्मक समूहहरूको सामना कसरी गर्ने भन्दा चाहिँ बढी अलि क्लियर, एउटा बोल्ड, एउटा तटस्थ क्वेसन चाहिँ हुने गर्छ, हुन्छ यसरी भनेर बुझ्ने अरे। त्यसै गरी प्रतिष्ठित व्यक्तिहरू वा संस्थाहरूको चाहिँ नाम समावेश गर्दा उत्तरदाताहरूको उत्तर बायस हुन सक्छ अरे के। जस्तै कोही एकदमै धनी धनाढ्य छ, ठुलै इज्जत भएको मान्छे छ, त्यसलाई चाहिँ धेरै इज्जत दिएर बोल्ने र अलि अलि मध्यमवर्गीय या तल्लो वर्गको मान्छे छ त्यसलाई चाहिँ इज्जत नदिकन बोल्ने गर्दा चाहिँ त्यसरी चाहिँ त्यो प्रेस्टिज बायस हुन सक्छ। त्यस्तो वर्ड्सहरू, त्यस्तो ल्याङ्ग्वेजहरू चाहिँ हामीले युज गर्न भएन भनेर छ। अर्को फेरि अभोइड डबल ब्यारेल क्वेसन्स। अब डबल ब्यारेल क्वेसन्सहरू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटै क्वेसनमा चाहिँ एउटा विषयको एउटा क्वेसन नभएर चाहिँ एउटा क्वेसनमा एक वा एकभन्दा बढी विषयहरूलाई चाहिँ समावेश गरिदिने कि त्यसले पनि कन्फ्युजन क्रिएट गर्छ भन्छ। जस्तै चाहिँ कुनै मान्छेलाई तपाईँसँग पेन्सन र हेल्थ इन्सुरेन्स दुइटै छ भनेर क्वेसन सोधियो होइन। क्वेसन सोद्धाखेरि अब दुइटै भएकोले त अँ मसँग दुइटै छ भनेर त्यसमा टिक लगाइदिन सक्छ क्वेसनायरमा। तर नभएको मान्छेले त अब मसँग एउटा मात्रै छ, अब यहाँ क्वेसनमा सोद्धाखेरि दुइटा छ कि नै भनेर सोध्यो, के गरौँ त भन्ने त्यो कन्फ्युजन आउँछ नि। त्यही भएर त्यो डबल ब्यारेल्ड क्वेसन, दुईटा एउटा क्वेसनमा दुईटा विषय जोडेर क्वेसन बनाउनु हुँदैन भनेछ। अर्को फेरि avoid leading questions. Avoid leading questions भनेको चाहिँ त्यस्तो क्वेसन्सहरू जसले चाहिँ रिसर्चरले सुन्न चाहेको एन्सर त्यो रेस्पोन्डेन्ट्सहरूलाई दिन मोटिभेट गर्छ क्या। जस्तै रिसर्चरले कुनै क्वेसन बनायो र रिसर्चरलाई के लाग्यो भने यो क्वेसनको एन्सर यो दिए हुन्थ्यो भनेर त्यही अनुसार क्वेसन बनाइदियो कि। अब क्वेसनमै एन्सर पहिल्यैदेखि यस्तो, अब जस्तै यो कुराले यस्तो हुन्छ अनि कमा दिएर के तपाईँ यसमा सहमत हुनुहुन्छ भनेर सोधेर त्यसरी त भएन नि त। पहिल्यै त अब ए यो उसलाई ए यसले यस्तो रिजल्ट दिँदो रहेछ, यस्तो भन्दो रहेछ, अँ त्यही त होला के अरे नि भन्ने कुरा हुन्छ नि त। त्यसमा त लिडिङ क्वेसन्सहरू दिने। अब यसमा नेपालीमा कसरी बुझ्न सकिन्छ भन्दाखेरि सर्वेक्षण प्रश्नावली तयार पार्दा लिडिङ प्रश्नहरूबाट बच्नुपर्छ। त्यसपछि फर इक्जाम्पल हाम्रो उत्कृष्ट ग्राहक सेवाबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनेर क्वेसन सोधियो। अब पहिल्यै क्वेसनमा उत्कृष्ट ग्राहक सेवा भनेर लेखिसकेपछि त त्यहाँ त अब रेस्पोन्डेन्ट्सले पनि त उत्कृष्टै छ, एकदमै खुसी छु म पनि भनेर लेख्न बाध्य हुन्छ नि त। त्यही भएर त्यस्तो त्यसलाई हटाएर तटस्थ र स्पष्ट प्रश्नहरू जसले चाहिँ वास्तविक र विश्वसनीय जानकारी दिन्छन्, त्यसरी चाहिँ रियल अनि के अरे अथेन्टिक एन्सर्सहरू त्यसरी लिन सकिन्छ लिडिङ क्वेसन्सहरूलाई अभोइड गरेर भनेर के। अब जस्तै तपाईँले चुरोट खानुहुन्छ नि होइन र भनेर सोद्धाखेरि त अँ म खान्छु भन्न सजिलो हुन्छ नि त, त्यही भएर के। अनि त्यस्तै त्यसको सट्टामा चाहिँ के अरे के भन्न सकियो भन्दाखेरि चाहिँ कुनै पनि लागु औषधमा या कतैमा इन्भल्भ हुनुहुन्छ कि नै, तपाईँ चुरोटको सेवन गर्नुहुन्छ कि नै भनेर सोध्ने क्या त्यसरी। अब तपाईँले चुरोट खाएको देखेको नि मैले, अब चुरोट खानुहुन्छ र भनेर सोधेपछि त अनि ऊ अर्कै हुन्छ नि त त्यसमा कोही एन्सर। अनि त्यसपछि छैटौँमा छ avoid asking questions that are beyond respondents capability के। जस्तै चाहिँ रेस्पोन्डेन्ट्सले एन्सर दिनै नसक्ने, उसको क्षमताभन्दा बाहिरको क्वेसन सोधिदिने, त्यस्तो चाहिँ हुन्न क्या। अब जस्तै एउटा बुढो भइसकेको व्यक्ति छन् होइन, वृद्ध व्यक्ति हुनुहुन्छ। अब त्यही उहाँलाई चाहिँ तपाईँको बालापनमा तपाईँको भाइ कस्तो हुनुहुन्थ्यो भनेर सोद्धा चाहिँ अब त्यो वृद्धले थाहा पाउन सक्नुहुन्छ र पाउनुहुन्न नि त। त्यही भएर त्यो त्यसरी चाहिँ उहाँको क्षमताभन्दा बाहिर गएर क्वेसन चाहिँ सोध्नुहुन्न भनेर त्यस्तो क्षमताभन्दा बाहिर गएर क्वेसनहरू सोध्नुहुन्न भनेर भनिएको छ अर्को क्वेसनमा होइन। अब त्यसपछि सातौँ क्वेसनमा छ भन्दाखेरि एभोइड फल्स प्रिमाइसेस भन्ने छ है। त्यसमा चाहिँ गलत वा झुटो परिसरहरूलाई चाहिँ एभोइड गर्ने के। जस्तै अब कुनै एउटा त्यहाँ अब सुरुमा जाने, अनि गइसकेपछि चाहिँ कुनै एउटा टपिकमा चाहिँ यस्तो हुन्न, हुँदै हुन्न, यो गलत हो, के हो भनेर पहिला उसलाई पुरै इन्फर्मेसन दिने। अनि लास्टमा चाहिँ के लाग्छ तपाईँलाई, यो ठिक हो कि होइन भनेर सोधे जस्तो हो के। यसमा चाहिँ के छ भन्दाखेरि, the researcher does not begin a question with a premise with which respondents may disagree, then ask about the choices regarding it भनेको चाहिँ पहिला उत्तरदाताहरूले मन नपराउने क्वेसन्सहरू सोध्ने हैन, टपिकमा गएर बहस गर्ने। ल अब भन्नु त तपाईँलाई कस्तो लाग्छ यसको बारेमा, ठिक हो कि गलत हो भनेर यसरी सोध्ने के, फरक परिसर दिने पहिला। अनि त्यसको बारेमा चाहिँ के हो भनेर भन्नु भन्दा त अब उसले त्यो तर्क मन परेछ भने हो ठिक छ भन्छ, मन परेको छैन भने त गलत हो भन्छ नि त। त्यही हो कि। जस्तै for example, the post office is open too many hours. Do you want it to open 4 hours later or close 4 hours earlier each day भनेर पहिला हुलाक चाहिँ आजकल एकदमै धेरै घन्टा धेरै समयसम्म चाहिँ खुल्ला हुन्छ नि भनेर भन्ने पहिला। अनि त्यसपछि के लाग्छ तपाईँलाई, 4 घन्टा अगाडि बन्द गरिदिनुपर्छ कि 4 घन्टा अझै पछि चाहिँ टाइमभन्दा नि अझै 4 घन्टा बढी खोल्नुपर्छ भनेर सोध्ने कि। त्यस्तो फरक परिसर दिनुहुन्न भनेको। अनि अर्को फेरि avoid asking about distant future intentions भनेको जस्तै हुँदै नभएको कुराहरूलाई अब जस्तै भविष्यमा तपाईँले यस्तो भयो भने तपाईँले त्यो काम गर्नुहुन्छ त भनेर सोध्ने क्या। जस्तै बाटो पारी त्यहाँ चाहिँ नयाँ दोकान खोलियो, नयाँ डिपार्टमेन्टल स्टोर खोलियो भने तपाईँ चाहिँ भविष्यमा त्यो स्टोरमा गएर सामान किन्नुहुन्छ त भने जस्तो भयो कि। अब जस्तै इक्जाम्पल हुन्छ नि त, अब कोही फलानु मान्छे राम भन्ने मान्छे चाहिँ मेयरको लागि खडा भयो अरे भोलि पर्सि, त्यसलाई भोट दिनुहुन्छ त भनेर भन्ने के। त्यसरी क्वेसन चाहिँ सोध्नुहुन्न भनेर भन्ने होइन। अर्को फेरि एभोइड डबल नेगेटिभ भनेको एउटै सेन्टेन्समा न र होइन भन्ने चाहिँ डबल नेगेटिभ वर्ड्सहरूलाई चाहिँ एभोइड गर्ने भनेको छ क्या। जस्तै अब यहाँ नेपालीमा के भनेको छ भन्दाखेरि साधारण वा प्रचलित भाषामा दोहोरो नकारात्मक शब्द प्रयोग गर्नु व्याकरणीय रूपमा पनि गलत र दुविधामा पार्ने खालको हो भनेको एउटै शब्दमा दुईचोटि नेगेटिभ वर्ड्सहरू युज नगर्ने एउटै क्वेसनमा भनेर भनेको। एभोइड डबल नेगेटिभमा चाहिँ अर्को के पनि भन्न सक्यो भने इक्जाम्पलमा के तपाईँ सहमत हुनुहुन्न कि शिक्षाको पहुँच सजिलो छैन भनेर चाहिँ यो प्रश्न बुझ्नलाई चाहिँ त्यो रेस्पोन्डेन्ट्सहरूलाई गाह्रो पर्न सक्छ। अब यसको सट्टामा हामीले के सोध्न सकियो भन्दा के तपाईँ सोच्नुहुन्छ कि शिक्षाको पहुँच गाह्रो छ भनेर यसरी सोद्धा चाहिँ स्पष्ट हुन्छ एकदमै, के अरे रेस्पोन्डेन्ट्सहरू पनि कन्फ्युजनमा हुनुहुन्न भनेर भन्ने है। त्यसपछि चाहिँ अब लास्टको 10th question के ह, 10th question के ह भन्दाखेरि चाहिँ avoid overlapping or unbalanced response categories. It is necessary to make response categories or choices mutually exclusive, exhaustive and balanced भनेर सोधेको छ। अब यसलाई नेपालीमा कसरी बुझ्नु भन्दा प्रश्नावली तयार गर्दा ओभरल्यापिङ र अनब्यालेन्स्ड असन्तुलित उत्तर विकल्पहरू प्रयोग गर्नु हुँदैन। विकल्पमा अनब्यालेन्स हुने वाला विकल्प अप्सन्सहरू दिनुहुन्न भनेको। ओभरल्याप भनेको दुई वा दुईभन्दा बढी विकल्पहरू एकअर्कासँग मिल्ने हुँदा उत्तरदाताले चाहिँ कुन छनौट गरौँ कुन छनौट गरौँ मलाई त कन्फ्युजन भयो लौ न भन्ने कुरा प्रब्लम आउन सक्छ। अब असन्तुलित भनेको चाहिँ उत्तर विकल्पहरू एकतर्फी हुनु वा सबै सम्भावित उत्तरहरू समेट्न नसक्नु हो अरे अनब्यालेन्स भनेको। जस्तै फर इक्जाम्पल तपाईँको उमेर कति हो भनेर सोधियो अनि अप्सनमा दियो 15 देखि 25 वर्ष, 25 देखि 35 वर्ष। अब यहाँ 25 दुई ठाउँमा छ, त्यसले गर्दा चाहिँ कन्फ्युजन हुनसक्छ भनेर के। अब 15 देखि 24 अनि 25 देखि 35 भएको भए चाहिँ सजिलो हुन्थ्यो नि त, यति यतिदेखि यति हो भनेर। अब 25 दुइटैमा अब माथि टिक्लाम कि तल टिक्लाम भन्ने कन्फ्युजन हुन्छ। अब यसलाई करेक्ट गरेर कस्तो क्वेसन लेख्ने भन्दा तपाईँको उमेर कति हो भनेर सोद्धा 15 देखि 24 र 25 देखि 34 वर्ष भनेर दुईटा अप्सन दियो भने यसले चाहिँ उत्तर स्पष्ट पार्छ। र यही थियो 10वटा प्रिन्सिपल्सहरू जुन चाहिँ हामीले एउटा प्रश्नावली लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ। नेक्स्ट क्वेसन छ, यो पनि अलि रिपिटेड क्वेसन नै छ। Discuss the main features and advantages as well as disadvantages of mail questionnaire and face to face interview techniques। अब नेपालीमा भन्दा चाहिँ डाक प्रश्नावली र प्रत्यक्ष अन्तर्वार्ता प्रविधिका मुख्य विशेषता तथा फाइदाका साथै बेफाइदाको छलफल गर्नुहोस्। अब फर्स्टमा लेख्नु पर्यो डाक प्रश्नावली, मेल क्वेसनायर। अब मेल क्वेसनायर भनेर चाहिँ यसलाई अर्को वर्डले पनि चिन्न सकिन्छ, self administered questionnaire। Self administered कसरी छ? उत्तरदाताले चाहिँ आफैले भरेर चाहिँ पठाउने, सेल्फ एडमिनिस्टर्ड भनेर। रेस्पोन्डेन्ट्सले चाहिँ प्रश्नावली पाउँछन्, चिठीको रूपमा प्रश्नावली पाउँछन् र त्यसपछि चाहिँ त्यो प्रश्नावलीलाई भरेर चाहिँ त्यो प्रश्नावलीभित्र, त्यो खामभित्र रहेको एड्रेसमा चाहिँ त्यो चिठी फेरि फिर्ता गरिदिन्छन् भनेर त्यो मेल क्वेसनायर हैन। मेल क्वेसनायरलाई डाक प्रश्नावली पनि भनिन्छ। And its name imply it is clear that question related to the title of any research in such questionnaire are sent by postal in the sample selection and the respondent expressing the responses or answers are sent back to the researchers। हामीले स्याम्पल लिँदाखेरि जुन जुन रेस्पोन्डेन्ट्सहरूलाई सेलेक्सन गरिएको छ, ती रेस्पोन्डेन्ट्सहरूले चाहिँ एउटा खामभित्र त्यो क्वेसनायरहरू राखेर, अब उस्तै पर्छ भने आफ्नो ठेगाना पनि त्यहाँ राखेर, अनि पहिले तिरिएको प्रिपेड स्ट्याम्प कार्ड पनि त्यहाँभित्र हालिदिएर, अझै उस्तै हुन्छ भने अलिकति पैसा पनि हालिदिएर, मैले यो टपिकमा काम गर्दैछु, मेरो यो अब्जेक्टिभ हो, मेरो यो क्वेसनायरहरू छ, यस्तो यस्तो गर्नको लागि मैले यो इन्टरभ्यू, मेल इन्टरभ्यू गर्दैछु, तपाईँले चाहिँ आफ्नो टाइममा टाइम लिएर यो क्वेसनायर प्रश्नावली भरेर चाहिँ फिर्ता गरिदिनु होला भनेर चाहिँ पठाउने। अनि उताबाट चाहिँ भरेर पठाउँछन् हैन, डाक मेथडमा है, डाक क्वेसनायरमा। अब यसको चाहिँ मेल क्वेसनायरको मेन फिचर्स के छ? यो एकदमै सस्तो र स्ट्रेट फरवर्ड छ हैन। त्यसपछि चाहिँ मोडरेट के, ठिक्क रूपमा अलिकति मानिसहरूलाई चाहिँ चिठी पठाएर चाहिँ त्यहाँबाट डाटा कलेक्सन गर्न सकिन्छ। त्यसपछि चाहिँ यसको मेन फिचर भनेको चाहिँ यसको रेस्पोन्स रेट एकदमै कम छ, भनेको कि प्रतिक्रिया दर एकदमै न्यून हुने। उताबाट पठाइयो, पठाएर रिटर्न आउँछ भन्ने नै ग्यारेन्टी नहुने कि, एकदमै कम। अनि त्यसपछि चाहिँ के भन्छन् गरे, त्यहाँ पुरै लेखेर, सम्झाएर, बुझाएर चाहिँ त्यो चिठी पठाउनु पर्ने छ। अब केही कुराको कमी भइहाल्यो भने रेस्पोन्डेन्ट्सहरूले चाहिँ क्वेसन नबुझ्ने या यो किन पठाएको, के पठाएको भनेर नबुझेर कन्फ्युजन भएर त्यसलाई त्यत्तिकै फालिदिने, छोडिदिने चान्सेस धेरै हुन्छ। अब यस्तै हामीले अब एडभान्टेज र डिसएडभान्टेज सोधेको छ। अब एडभान्टेजमा के हुन्छ भन्दाखेरि चाहिँ ठुलो जियोग्राफिकल एरियालाई चाहिँ हामीले कभर गर्न सक्छौँ हैन। ठुलो एरियालाई कभर गरेर चाहिँ अब मेल त, चिठी त जहाँ पनि पठाउन सकियो, त्यो एउटा भयो। अर्को फेरि यो रिसर्चरले, अनुसन्धानकर्ताले गर्ने पक्षपात चाहिँ न्यून हुन्छ, एकदमै हुन्न बराबरै हुन्छ, किनभने उसले मात्र चिठी पठाउने हो नि त, उसले त्यहाँ गएर अगाडि हेरेर पक्षपात केही गर्ला भन्ने रिस्क हुँदैन। अर्को फेरि एकदमै शिक्षित पपुलेसन छन् जुन ठाउँमा, त्यो ठाउँको लागि चाहिँ यो मेल पठाउनु एकदमै राम्रो हुन्छ अरे। अनि अर्को फेरि मेल चिठी पठाइसकेपछि मान्छेहरूले आफ्नो टाइम लिएर फुर्सदको बेलामा आनन्दले बसेर ठन्डा दिमागले सोचेर चाहिँ क्वेसनायर फिल गर्न सक्छन्। त्यो यिनी भयो एडभान्टेज। डिसएडभान्टेज चाहिँ यसको मेन डिसएडभान्टेज हो प्रतिक्रिया एकदमै ढिलो सुस्त आउने हैन, आउँछ कि आउँदैन त्यो पनि निश्चित हुँदैन, एउटा भयो डिसएडभान्टेज। अर्को फेरि चिठी पठाइयो अनि एक हप्ताभित्रमा यसलाई फिल गरेर पठाइदिनु होला भनेर भनियो, तर के गरे 2 हप्तासम्म पनि आएन, एक महिनासम्म पनि फिर्ता आएन, 2 महिनासम्म पनि फिर्ता नआउन सक्छ हैन। त्यो चाहिँ डिसएडभान्टेज हुन सक्यो, धेरै समय लिइदिने रेस्पोन्डेन्ट्सहरूले। अनि अर्को छ, कति कति बेला चाहिँ त्यो क्वेसनायरै नबुझ्ने मान्छेहरूले के भनेको यो, यसले क्वेसनले के सोधेको या यत्रो यस्तो अप्ठ्यारो क्वेसन छ, म त केही गर्दिनँ भनेर छोडिदिन नि सके, डिसएडभान्टेज अर्को। त्यसपछि चाहिँ हामीले जुन मान्छेलाई टार्गेट गरेर उसको नामको त्यो मेल पठाएका थियौँ, त्यो मान्छेले हाम्रो चिठी चाहिँ, मेल चाहिँ रिसिभ गर्न नसक्ला र रिसिभ गरिसके पनि त्यो क्वेसनायर फिलअप गर्न त्यसले नपाउला, हैन। अनि त्यसपछि अर्कैले रिसिभ गर्ने, अर्कैले क्वेसन एन्सर भरेर अनि फेरि पठाइदिने गर्न नि सक्यो के। हामीले जसलाई भनेर पठाएका थियौँ त्यसले नपाएर अर्कोले पाउन नि सक्यो, त्यो डिसएडभान्टेज भयो। त्यसपछि चाहिँ एन्सर क्वेसन चाहिँ कम्प्लिट रूपमा भरिएर आउँछ भन्ने पनि निश्चित भएन, हैन। त्यसपछि चाहिँ अब कुनै क्वेसनहरू बुझेन भने रिसर्चरले मैले बुझाउँछु भन्ने त्यो अप्सन पनि रहेन के त्यहाँ, हैन, त्यो भयो। अब यसपछि छ face to face interview. Face to face interview भनेको प्रत्यक्ष अन्तर्वार्ता। सर्वेक्षण अनुसन्धानमा तथ्याङ्क सङ्कलन गर्न प्रत्यक्ष अन्तर्वार्ता एक लोकप्रिय र बहुप्रचलित साधन हो भनेको अब त बुझियो, interview, face to face interview भनेपछि त हैन अगाडि गएर टक्क फेस टु फेस भएर बसेर चाहिँ इन्टरभ्यू लिने एकदमै इफेक्टिभ मेथड हो। यसमा चाहिँ इन्टरभ्युअरले इन्टरभ्यू सेड्युल, अन्तर्वार्ता सूची लिएर जान्छ, क्वेसन सोध्छ अनि आफैले त्यो अन्तर्वार्ता सूचीमा चाहिँ भरेर एन्सर भरेर लिएर आउँछ, हैन। अब पहिला अन्तर्वार्ता लिनभन्दा पहिला चाहिँ पूर्व सूचना दिन पर्यो, हैन। Requires informed consent of the respondents, रेस्पोन्डेन्ट्सहरूले चाहिँ जानकारी हुन पर्यो पहिल्यै। त्यसपछि ऱ्यापोर्ट बिल्डिङ गर्न पर्यो त्यहाँ गएर, अनि बल्ल फेस टु फेस इन्टरभ्यू गर्न सकिन्छ। फेस टु फेस इन्टरभ्यू गर्दाखेरि अब लगाइ त्यही अनुसारको हुनु पर्यो, हैन, राम्रो कपडा लगाएर जानु पर्यो। त्यसपछि चाहिँ रेस्पेक्ट दिनु पर्यो रेस्पोन्डेन्ट्सहरूलाई। त्यसपछि सही शब्दहरूको प्रयोग गर्नु पर्यो। त्यसपछि चाहिँ चाहिने नचाहिने कुरा गरेर टाइम वेस्ट गर्न भएन। जे कामको लागि गएको त्यो काम गर्ने, टाइममा भ्याउने अनि फिर्ता भएर आउनु गर्नुपर्छ भनेर भनिन्छ, हैन। Face to face interview हुन्छ। Face to face interview mail interview भन्दा अझै धेरै प्रभावकारी मानिन्छ। अब यसको चाहिँ एडभान्टेज के छ भन्दाखेरि as compare to mail interview, हैन, MAIL mail interview, यसको चाहिँ रेस्पोन्स रेट एकदमै हाई हुन्छ अनि धेरै प्रभावकारी हुन्छ फेस टु फेस इन्टरभ्यू। त्यसपछि चाहिँ इन्टरभ्युअरले चाहिँ रेस्पोन्डेन्ट्सको वरिपरिको वातावरण नियाल्न सक्छ अनि रेस्पोन्डेन्ट्सको चाहिँ भर्बल एक्सप्रेसन, नन भर्बल एक्सप्रेसनहरू, ल्याङ्ग्वेजलाई पनि बुझ्न सक्छ, हैन, नियाल्न सक्छ। अनि त्यसपछि नन भर्बल कम्युनिकेसन जस्तै हेराइ या हाउभाउ त्यो पनि हेरेर चाहिँ अझै प्रभावशाली इन्टरभ्यू हुन सक्छ। त्यसपछि चाहिँ जुन मेल इन्टरभ्यूमा हामीले रेस्पोन्डेन्ट्सहरूले नबुझेको क्वेसन बुझाउन सकिन्थेन नि, यो फेस टु फेस इन्टरभ्यूमा चाहिँ इन्टरभ्युअरले चाहिँ पुरै क्लियर गरिदिन सक्छ, क्ल्यारिफाई गरिदिन सक्छ क्वेसन्सलाई। अनि उस्तै परे चाहिँ कुनै अडियो भिडियो देखाएर यस्तो हो भनेर बुझाउन पनि सकियो फेस टु फेस इन्टरभ्यूमा, हैन। अनि त्यसपछि दुइटै ओपन इन्डेड क्वेसन र क्लोज इन्डेड क्वेसन दुइटै क्वेसन युज गरेर चाहिँ त्यहाँ इन्टरभ्यू लिन सकियो, हैन। त्यसपछि चाहिँ एकदमै अप्ठ्यारो क्वेसन छ भने चाहिँ टाइम लिएर बुझाउन सकियो। यो चाहिँ फेस टु फेस इन्टरभ्यूको फाइदा भयो। अब बेफाइदामा चाहिँ एउटा धेरै मूल्य वा धेरै खर्च लाग्ने अनि टाइम पनि धेरै खर्च हुने गर्छ, किनभने आफै जान पर्यो, रेस्पोन्डेन्ट्स कहाँ कहाँ छन् खोज्न पर्यो, टाइम दिनु पर्यो, पैसा उही खर्च भयो, हैन। अनि अर्को फेरि यो इन्टरभ्युअरले पक्षपात गर्ने धेरै सम्भावना हुन सक्छ, हैन। अर्को फेरि इन्टरभ्युअरको एपियरेन्स, टोन अफ भोइस अनि वर्ड चोइसले पनि त इन्टरभ्यूलाई चाहिँ धेरै एफेक्ट गर्न सक्छ। अब एकदमै अलि अर्कै नराम्रो पहिरन गरेर जाने, त्यसपछि चाहिँ गएर ह्याटहुट गर्ने, हेप्ने, अलि दबाउनु खोजे जस्तो गर्ने इन्टरभ्युअरले, त्यस्तो चाहिँ हुने सम्भावना धेरै हुन्छ भनेर भनिन्छ। यही हो दुईटा, डाक प्रश्नावली र चाहिँ फेस टु फेस इन्टरभ्यूको डिफरेन्स बिट्विन यही हो। ल, आजलाई यति। अब फेरि पनि अर्को भिडियोमा चाहिँ अरू क्वेसन आउँछ, केही बुझ्नु भएन भने कमेन्ट सेक्सनमा सोध्नु होला, म बुझाउँछु र लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। Thank you.